यति बेलाको चर्चित नेपाली रियालिटी सो नेपाल आइडल अब लगभग अन्त्यतिर आएको छ। नेपाल आइडलको फाइनलमा 3 जना प्रतिस्पर्धी बाँकी रहेका छन्। अबको एक हप्ता पछाडि दर्शकको भोटको आधारमा नेपालले पहिलो नेपाल आइडल पाउँदैछ। नेपाल आइडलको फाइनल 22 सेप्टेम्बरमा कतारमा आयोजना हुँदैछ। को बन्छ पहिलो नेपाल आइडल? यो प्रश्न उत्तर कुरेर लाखौं दर्शक प्रतीक्षामा छन् र आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई जिताउन भोट पनि गरिरहेका छन्। तर नेपाल आइडलले अन्तिम अवस्थामा आएर भोटिङ गर्ने तरिका व्यापक परिवर्तन गरेको छ। के हो त्यो परिवर्तन? सामान्यतः नेपाल आइडलमा बिहिबारको प्रस्तुतिको आधारमा भोट मागिन्छ र बिहिबार 7:45 बजेदेखि शुक्रबार 12 बजेसम्म एसएमएस र नेपाल आइडलको अफिसियल एपबाट भोटिङ गर्ने समय दिन्थ्यो र त्यही 15 घण्टामा आएको भोटको आधारमा प्रत्येक शुक्रबार एकजना नेपाल आइडलबाट आउट गरिन्थ्यो। तर यसपटक भने नेपाल आइडलले आफ्नो भोटिङ सिस्टममा केही परिवर्तन गरेको छ। अब तपाईँले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई फाइनल हुने दिन 22 सेप्टेम्बरको साँझ 5 बजेसम्म भोट गर्न एसएमएस र नेपाल आइडलको अफिसियल एप भोट गर्न सक्नुहुनेछ। विदेशमा हुने दर्शकले नेपाल आइडल फिनाले एप डाउनलोड गरेर दिनमा 50 भोट गर्न सक्नुहुनेछ। यसअघि एपबाट जम्मा 10 भोट मात्र गर्न पाइन्थ्यो। यसरी हेर्दा तपाईँले आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई हप्ताभरिमा 350 भोट गर्न सक्नुहुनेछ। फाइनल प्रवेश गरेका चारैजनाको भोटिङ कोडमा भने कुनै परिवर्तन गरिएको छैन। यस्तै अझै अझै नयाँ नयाँ न्युजहरूका लागि नेपाली मसाला सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।